स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सङ्घीय संसदको दुवै सदनबाट सर्वसम्मत पास भएको संक्रणकालीन न्यायसम्बन्धी विधेयक टीआरसी राष्ट्रपतिबाट प्रमाणीकरणको तयारी। यसका लागि विधेयक राष्ट्रपति कार्यालय शीतल निवासमा लैजाने तयारी। सङ्घीय संसद सचिवालयका प्रवक्ता इकराम गिरीले दिएको जानकारी अनुसार सभामुख देवराज घिमिरेबाट प्रमाणित भएर विधेयक प्रमाणीकरणका लागि आज राष्ट्रपति कार्यालयमा लैजान लागि जानकारी। सर्वोच्च अदालतले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा विरुद्धको मुद्दामा फैसला सुनाउँदै संवैधानिक इजलासले बुधबार सो मुद्दाको फैसला सुनाउने मिति तोकिएको पेशी। काभ्रेका अर्जुन लामाको हत्या आरोपमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धान माग गर्दै दायर भएको रिटमा जेठ 23 गते बहस सकिएर निसो तोकिएको जानकारी। नेपाल प्रहरी अस्पताल एक महिनादेखि प्रमुख विहीन। 10 साउनमा प्रहरी अस्पतालकी मेडिकल डाइरेक्टर तथा प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी आशा सिंह अवकाशमा। 14 पुस 2076मा अस्पताल प्रमुख बनेकी सिंह 4.5 वर्ष जिम्मेवारी सम्हालेपछि 58 वर्षे उमेर हदका कारण अवकाशमा। उनी अवकाशमा गएपछि निमित्त प्रमुखको जिम्मेवारी डाक्टर सुन्दर प्रसाद हेउजूलाई। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठन भएको संसदीय छानबिन विशेष समितिद्वारा प्रतिवेदन लेखनको तयारी। आजको बैठकबाट प्रतिवेदन लेखन कार्य सुरु हुने समिति सदस्य लेखनाथ दाहालद्वारा जानकारी। समितिद्वारा टीओआरको अनुसूची 1 र 2 मा भएको 29 सहकारीका प्रतिनिधिहरूसँग बयान। नेकपा एकीकृत समाजवादीद्वारा चुनाव मार्फत 17 जना पदाधिकारी छनौट। उपाध्यक्ष, उपमहासचिव र सचिवको टुङ्गो लगाउन समाजवादीले मंगलबार निर्वाचन गरेकोमा बुधबार बिहान अन्तिम नतिजा। जसअनुसार महिला उपाध्यक्ष पदमा जयन्ती देवी राई निर्वाचित, नेत्री रामकुमारी झाँक्री पराजित। त्यस्तै उपाध्यक्षमा मधेसी समुदायमा पदमा धर्मनाथ प्रसाद शाह निर्वाचित हुँदा खुला उपाध्यक्ष पदमा डाक्टर गङ्गालाल तुलाधर, भानुभक्त जोशी, प्रकाश ज्वाला र जगन्नाथ खतिवडा निर्वाचित। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 लेक खर्कमा गएको आइतबार बिहान गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। बेपत्ता 3 जना मध्ये बुधबार बिहान पहिरोमा पुरिएकै अवस्थामा थप 1 जनाको शव फेला। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीद्वारा खोजी कार्य जारी। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक खण्ड अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 सिरोबारी क्षेत्रको पहिरोले दुर्घटनाको जोखिम। कालीगण्डकी किनारको पाखोमा निर्माण भएको सडकमा खस्ने पहिरोका कारण बेनी जोमसोम सडकमा नियमित यातायात सञ्चालन प्रभावित हुनुका साथै दुर्घटनाको जोखिम बढेको जानकारी। सरकारले राजदूतमा सिफारिस गरेका 17 मध्ये 2 जनाको राजदूत बन्न अयोग्य रहेको जिकिरसहित संसदीय सुनवाई समितिमा उजुरी। समितिका अनुसार मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिम्सिना र इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित कुनै पनि परिस्थितिमा राजदूत बन्न योग्य नरहेको भन्दै उजुरी। संसदीय सुनवाई समितिद्वारा प्रस्तावित राजदूत विरुद्ध परेको उजुरी सांसदहरूलाई वितरण। राउटे समुदायकी एक महिलाको मृत्यु। मृत्यु हुनेमा 65 वर्षीय मनिषा शाही। राउटे परियोजना मार्फत राउटे बस्तीमा कार्यरत शिक्षक लालबहादुर खत्रीका अनुसार अहिले राउटे दैलेखको गुराँस गाउँपालिका 1 मैन खोलामा बस्दै यो सँगै राउटे समुदायको जनसङ्ख्या अब 135मा झर्यो। प्रधानमन्त्री र मन्त्रीहरूलाई काममा बढी ध्यान दिन संसदीय समितिको निर्देशन। प्रधानमन्त्री र मन्त्रीले भाषण भन्दा पनि काम गर्ने आवश्यक रहेको भन्दै धेरै नबोल्न निर्देशन। सरकारले कृषिमा आधारित उद्योगहरू बढाउन आवश्यक रहेको भन्दै कृषि तथा उद्योग मन्त्रालयको समन्वय मार्फत लगानीको वातावरण बनाउन पनि समिति सभापति कमला पन्तको आग्रह। सुनको मूल्य हालसम्मकै उच्च। नेपाल सुनचाँदी व्यवसाय महासंघले बुधबारका लागि सुनको भाउ 1,53,100 रुपियाँ तोक्यो। यसअघि भदौ 5 गते 1,53,000को उच्चतम मूल्य रेकर्ड रहेकोमा एक सातामै तोडियो। अघिल्लो दिनको तुलनामा बुधबार तोलामा 800 रुपियाँले सुन महँगिएको जानकारी। भृकुटी मण्डपमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको नाडा अटो सो जारी। 16 भदौसम्म सञ्चालन हुने अटो सोमा 55 ब्रान्डका गाडीहरू प्रदर्शनीमा राखियो। प्रदर्शनीमा 24 ब्रान्डका 4 पाङ्ग्रे, 19 ब्रान्डका 2 पाङ्ग्रे र 12 ब्रान्डका हल्का व्यावसायिक गाडीहरू प्रदर्शनीमा। लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण लगायत 33 कम्पनीहरू अटो सोमा सहभागी। साफ अन्डर-20 च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। नेपालले सेमिफाइनलमा भुटान र बङ्गलादेशले साबिक विजेता भारतलाई पराजित गर्दै उपाधि नजिक। फाइनल अघि मंगलबार भएको प्री म्याच कन्फरेन्समा नेपाल र बङ्गलादेश दुवै टोलीका प्रशिक्षक र कप्तानले फाइनलका लागि तयार भएको जिकिर।
इजरायलमा केयर गिभरका लागि पठाउने नेपाली कामदारको छनौट प्रक्रिया जारी। इजरायलका दीर्घकालीन स्याहार केन्द्रहरूमा सहायक कामदारको रूपमा काम गर्ने गरी 2000 जनाको माग। सोही आधारमा वैदेशिक रोजगार विभागद्वारा आवेदन परेका मध्ये 3461 जनाको नाम छनौट। विभागले पठाएको सूचीमाथि पिबाद्वारा छानबिन सुरु।